नमस्कार, म ज्योतिष पण्डित टिकाराम घिमिरे यहाँहरूलाई यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्नुहोला। हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ? यो अहिले आइरहेको सन् 2021, सन् 2020 त हामीले लगभग छोडेर गइहाल्यौँ। सन् 2021 को पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सन् 2020 मा रहेको बाँकी रहेका कामहरू, अधुरा कामहरू सबै पुरा हुन्। जुन तनावमा समस्याहरूमा हुनुहुन्थ्यो त्यो समस्याहरू समाधान होस्। हामी बिचमा महामारीले हामीलाई निकै नै भड्काइरहेको थियो, त्यो महामारीबाट पनि मुक्त भएर स्वच्छ रूपमा, स्वच्छ वातावरणमा काम गर्न पाउने स्थिति सिर्जना होस् भन्ने शुभकामना पनि यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। यहाँहरूले सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला। मकर राशि हुने जातकहरूलाई पनि यो समय निकै उत्तम समय आएको छ। यो समयमा यहाँहरूको नोकरी, व्यापार, व्यवसायहरूमा निकै राम्रो रहेको छ। नयाँ जागिरमा कति ट्राई गर्दै हुनुहुन्छ, कति प्रयास गर्दै हुनुहुन्छ भने, आवेदन दिनुभएको छ भने यो वर्ष निकै राम्रो रहेको छ। यहाँको राशि स्वामी शनि आफ्नै घरमा आएर बसेको कारणले गर्दा पनि यहाँहरूलाई निकै राम्रो रहनेछ। विशेष गरेर नोकरीमा पदोन्नतिको योग रहेको छ। सरुवा अथवा बढुवा दुइटै हुने, सरुवा अथवा बढुवा या त दुइटै हुने सम्भावना रहेको छ। सरुवा बढुवाको समय निकै राम्रो रहेको छ। मेहनत अलिकति बढी गराए तापनि पुरस्कृत हुने समय आएको छ। शनि र बृहस्पतिको योगले यहाँहरूको आर्थिक उन्नति रहनेछ, निकै राम्रो आर्थिक उन्नति रहनेछ। र अप्रेल महिनादेखि दोस्रो स्थानमा बृहस्पति जानाले पनि यहाँहरूको कामहरूमा निकै राम्रो रहनेछ। अलिकति अहमता भने त्याग्नुपर्ने हुनसक्छ। यहाँको अहमताले आफैलाई घाटा गर्न सक्छ। कुनै पनि कामहरू गर्दाखेरिमा गैर कानुनी कामहरू पनि नगर्नु होला, किनभने शनि न्यायको कारक हुन् र शनि बृहस्पति पनि रहेको कारणले गर्दाखेरिमा यहाँहरूले कुनै पनि गैर कानुनी कामहरू, दुई नम्बरी काम भन्छन् जसरी भन्दाखेरिमा गैर कानुनी कामहरू चाहिँ गर्नुभयो भने यहाँहरूलाई त्यसले घाटा पुर्याउन सक्छ, डुबाउन सक्छ, फसाउन सक्छ। त्यो कारणले गर्दाखेरिमा गैर कानुनी कामहरू गर्ने कुनै पनि व्यक्तिहरूको लागि भने यो समय त्यति उत्तम भन्नु मान्न सकिँदैन। यसले यहाँहरूलाई समस्या सिर्जना गर्न सक्छ। व्यापार व्यवसायमा निकै राम्रो रहेको छ। व्यापार व्यवसायमा यहाँहरूले सोचेभन्दा पनि राम्रो व्यापार व्यवसाय हुनुहुन्छ। सुरुमा खर्च भने केही बढी मात्रामा रहन्छ। खर्च बढी भएको कारणले गर्दाखेरिमा अलिकति केही समस्याहरू चाहिँ हुनसक्छ। पञ्चममा राहु दृष्टि भएको कारणले यहाँहरूलाई त्यो 81 धन प्राप्त हुने योग चाहिँ रहन्छ। कुनै धन प्राप्त गर्ने बाटाहरू भने विभिन्न किसिमका कोइलिएर आएको चाहिँ अनेक बाटाहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूले एउटै बाटोमा धन प्राप्त गर्नुपर्छ भन्ने जरुरी हुँदैन। यो वर्ष धेरै बाटाहरू तपाईँलाई खुलेर आउँछन्। मौकाहरू, म्याक्सिमम् मौकाहरू चाहिँ तपाईँले दिन्छ, तर तपाईँ कुन चाहिँ मौका रोज्नुहुन्छ तपाईँमा भर पर्ने कुराहरू हुनसक्छ। आर्थिक उन्नति रहनेछ। पुरानो ऋणहरू छ, नउठेको पैसा छ भने पनि यहाँहरूको यो समयमा उठ्ने योग छ। पुरानो पैसाहरू उठ्छ, तर बिचबिचमा भने यहाँहरूको अलिकति मन भने परिवर्तन भइरहन्छ, उतार चढाव भइरहन्छ। आफूले गरेको निर्णयले आफैलाई हानि गर्छ कि भनेर उहाँहरूले डिसिजन गर्न पछाडि पर्न सक्नुहुन्छ। त्यो अवस्थामा चाहिँ यहाँहरूले सरसल्लाह गरेर निकै राम्रो डिसिजन गर्नुभयो भने राम्रो हुन्छ। ठुला सपना देख्न सक्नुहुन्छ, सपना ठुला देख्ने, तर त्यो सपनामा एक्कासी तपाईँले आफू खुसी त्यसमा लगानी गर्नुभयो भने चाहिँ केही समय अप्ठ्यारो ल्याउन सक्ने स्थिति हुन्छ। त्यो कारणले कसैसँग सरसल्लाह गरेर कामहरू गर्नु, लगानी गर्नु होला, राम्रो रहनेछ। आफन्तले राम्रो सहयोग गर्नेछन्। सम्पत्ति चल अथवा अचल सम्पत्ति जोड्ने योग आएको छ। घर परिवारमा राम्रो सम्बन्ध रहनेछ। बिचमा केही त्यति मिठो भए तापनि, तनाव केही बिचमा अलिकति सामान्य रहे तापनि यहाँहरूलाई भने अन्ततगत पारिवारिक सम्बन्ध राम्रो रहनेछ। प्रेम प्रस्तावहरू, नयाँ प्रेम प्रस्ताव आउने योग रहेको छ र पुरानो प्रेम छ भने त्यसलाई त्यसबाट निकै राम्रो सहयोग हुन्छ अथवा विवाहमा परिणत हुने योग पनि देखिन्छ। र यहाँहरूले यो वर्ष स्वास्थ्यमा भने अलिकति ख्याल गर्नु, खानपिनमा विशेष गरेर ख्याल गर्नु, टाउको दुख्ने, टाउको समस्याहरू, आँखा र दाँतको समस्याहरू आउन सक्ने योगहरू रहेको छ। त्यसले गर्दा अलिकति विशेष गरी विचार गर्नु। पुरानो बिमार छ भने चाहिँ निको हुने योग पनि रहेको छ। र यो वर्षलाई अझ फलदायी बनाउनको लागि, अझ राम्रो बनाउनको लागि यहाँहरूले पञ्चधातु, कुनै पनि पञ्चधातु प्रयोग गर्न सक्नुहुन्छ। निलम लगाउन सक्नुहुन्छ, निलमले अझ राम्रो गराउँछ। पञ्चधातुमा निलम प्रयोग गर्न सक्नुहुनेछ।
यहाँहरूले मङ्गलबारको दिनमा, कुनै पनि मङ्गलबारको दिनमा रक्तदानहरू गर्नुहोला। हनुमानजीको विशेष गरेर पाठ पूजाहरू गर्नुहोला। हनुमान चालिसा पाठ गर्ने, हनुमान अष्टकम पाठ गर्ने गर्नुहोला। यहाँ यो वर्षको लागि यहाँहरूलाई एक नम्बर प्रयोग गरेर काम गर्नुहोला। एक नम्बरसँग सम्बन्धित कुराहरू धेरै एक नम्बर कामहरूमा जोडेर आउने नम्बरहरू प्रयोग गर्नुहोला। 1 गते, 11 गते यस्ता नम्बरहरू अथवा गतेहरू प्रयोग गरेर काम गर्नुहोला। दिशा, दक्षिण दिशा यहाँको लागि राम्रो रहेको छ। कुनै पनि कामहरू गर्दाखेरिमा दक्षिण दिशामा प्रयोग गरेर दक्षिण दिशातर्फको मुख गरेर अथवा दक्षिण दिशालाई प्रयोग गरेर रोजेर काम गर्नुहोला, राम्रो रहन्छ। यहाँको लागि निलो र हरियो रङ यो वर्ष राम्रो रहनेछ। कुनै पनि शुभ कामहरू गर्दा निलो रङ अथवा हरियो रङको प्रयोग गर्नुहोला। बार भने शुक्रबार अथवा शनिबार राम्रो रहेको छ। शुक्रबार प्रयोग अथवा शनिबारको दिनमा कामहरू गर्नु भने राम्रो रहनेछ। यसरी नै यो वर्ष यहाँहरूको लागि अति नै शुभ रहोस्। र यहाँहरूले हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो सम्बन्धी कुनै पनि धार्मिक कामहरूको लागि अथवा धार्मिक सम्बन्धी, धर्म सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धीको कामहरूको लागि यहाँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। कमेन्ट बक्समा लेखिदिनु होला, केही समस्या छ भने ठेगाना पनि छोड्न सक्नुहुनेछ अथवा हामीलाई सिधै सम्पर्क पनि गर्नुहुनेछ। डिस्क्रिप्सनमा यहाँहरूलाई हाम्रो नम्बर पनि उपलब्ध गराउनेछौँ। र यहाँहरूले हामीले अहिलेसम्म नयाँ भ्युज हुनुहुन्छ अथवा नयाँ कोही हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने कुनै पनि काम गराइसकेपछि दक्षिणा दिनुपर्ने हुन्छ। हामीले अरू दक्षिणा माग्दैनौँ, एउटा सब्सक्राइब गरिदिनुहोस्, किनभने यो सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु भयो भने यसले यहाँहरू हामीले हाम्रो सबै भिडियोहरू यहाँहरूसम्म पुग्नेछ। त्यो माध्यम।